नमस्कार सम्पूर्ण साथीहरू, आज चाहिँ मैले नेपाल र भूगोल र नेपालको भूगोल र नेपालको इतिहासबाट केही प्रश्नहरू ल्याएको छु जुन चाहिँ लोकसेवाको लागि एकदमै महत्त्वपूर्ण रहेका छन्। यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। सुरु गरौँ है त। नेपालको प्रमाणिक समय कहिलेबाट लागू भएको हो? यो चाहिँ विक्रम सम्वत 2042 साल वैशाख 1 गतेबाट लागू भएको हो। प्रश्न नम्बर 2, कोशी नदीलाई भारतमा प्रवेश गरेपछि के भनिन्छ? भारतमा प्रवेश गरेपछि कोशी नदीलाई दामोदर भनिन्छ र यसलाई बिहारको दुःख भनेर पनि चिनिन्छ। प्रश्न नम्बर 3 रहेको छ, बागमती नदीको उद्गम स्थल के हो? उत्तर बागद्वार। प्रश्न नम्बर 4, सेती नदीको उद्गम स्थल कुन हो? सैपाल हिमाल। सबैभन्दा ठुलो ताल कुन हो? रारा ताल। त्यसपछि अर्को प्रश्न रहेको छ, सबैभन्दा ठुलो झरना कुन हो? पचाल झरना, जुन चाहिँ 381 मिटर उचाइबाट झरेको छ। समशीतोष्ण कोणधारी वनस्पति कति उचाइमा पाइन्छ? यो चाहिँ 2100 देखि 3350 मिटरसम्मको उचाइमा पाइन्छ। समशीतोष्ण पतझर भन्यो भने चाहिँ 1200 देखि 2100 मिटरसम्म हो भने समशीतोष्ण कोणधारी भनेको छ भने 2100 देखि 3350 सम्म। नेपालमा कति किसिमका माटोहरू पाइन्छन्? 5। प्रश्न नम्बर 9, कुन हिमाललाई नेपाल हिमाल भनेर चिनिन्छ? कञ्चनजङ्घा। प्रश्न नम्बर 10, कफी खेतीको लागि प्रसिद्ध जिल्ला कुन हो? उत्तर रहेको छ गुल्मी। प्रश्न नम्बर 11, बुद्ध कुन किराँती राजाको पालामा काठमाडौँ आएका थिए? जितेदास्ती। प्रश्न नम्बर 12, अशोक स्तम्भमा कुन भाषा प्रयोग गरिएको थियो? पाली भाषा। प्रश्न नम्बर 13, कान्तिपुर सहर निर्माण गरी बस्ती बसाउने को हुन्? गुणकामदेव। प्रश्न नम्बर 14, लिच्छवीकालमा कृषिमा लाग्ने करलाई के भनिन्थ्यो? लिच्छवीकालमा कृषिमा लाग्ने करलाई के भनिन्थ्यो? भाग कर। भोग चाहिँ के थियो त? पशुमा लाग्ने कर थियो। ललितपुरका अन्तिम राजा को थिए? ललितपुरका अन्तिम राजा को थिए त? तेज नरसिंह मल्ल। ललितपुरका अन्तिम राजा को थिए? तेज नरसिंह मल्ल। प्रश्न नम्बर 16, नेपाल अङ्ग्रेज युद्धमा नेपालको तर्फबाट कसले नेतृत्व गरेका थिए? भक्ति थापा। यो चाहिँ देउथलको युद्धमा, नेपाल अङ्ग्रेजको देउथलको युद्धमा चाहिँ भक्ति थापा थिए। प्रश्न नम्बर 17, गणतन्त्रको स्थापना कहिले भएको थियो? गणतन्त्रको स्थापना विक्रम सम्वत 2065 साल जेठ 15 गतेका दिन भएको थियो। नेपालमा कति जात जाति रहेका छन्? यसको सही उत्तर रहेको छ 142। र कन्फ्युज नहुनुहोला, भाषाभाषी भन्यो भने भाषा भन्यो भने 124 हो, जात जाति भन्यो भने 142 हो। यो चाहिँ 2078 सालको जनगणना अनुसार रहेको छ। जनगणना 2078 का अनुसार नेपालमा कति प्रतिशत क्षेत्री रहेका छन्? यो भनेको 16.45% रहेका छन्। त्यसै गरी झाकड कुन भाषा परिवार अन्तर्गत पर्दछ? यो चाहिँ द्रविड भाषा परिवार अन्तर्गत पर्दछ। द्र झा याद गर्ने, द्र झा याद गर्ने। नेपालको पहिलो साप्ताहिक पत्रिका कुन हो? यो चाहिँ गोरखापत्र रहेको छ। पहिलो साप्ताहिक पत्रिका भनेको गोरखापत्र रहेको छ। राष्ट्रिय जनगणना 2078 अनुसार नेपाली भाषामा बोल्ने कति प्रतिशत रहेका छन्? यो चाहिँ 44.86, 4 4 8, 4 4 कति हुन्छ? 8 हुन्छ र लास्टमा बिचको 6, यसरी याद गर्ने 4 4 8 6। सती प्रथाको अन्त्य कहिले भएको थियो? 1977, विक्रम सम्वत 1977मा सती प्रथाको अन्त्य भएको थियो। रोदी नाच कुन जातिको नाच हो? कुन जातिको प्रसिद्ध नाच हो? यो चाहिँ गुरुङ जातिको रहेको छ। र एउटा महत्त्वपूर्ण प्रश्न, राउटे जातिले कुन भाषा बोल्छन्? यो चाहिँ खाम्ची रहेको छ। राउटे भाषा